नमस्कार, म शिवहरि पौडेल। प्वाक्क मुख हान्नु जस्तो यो मेरो कुरा भन्ने टाइटल अन्तर्गत चाहिँ आज सबै मेरो बारेमा के के कुरा आउँछ यहाँहरू हेर्नुहोस् है त। प्वाक्क मुख हान्नु जस्तो हजुरहरूलाई होइन नि, यो मेरो थेगो हो। अब व्यस्तता त प्रत्येक हल हलमा गएर दर्शकहरूसँगै फिल्म हेरिदिने पनि गरेका छौँ। अब आइदिनु भयो, मन पराइदिनु भयो भनेर धन्यवाद पनि ज्ञापन गर्दै हिँडेका छौँ ठाउँ ठाउँमा। अनि अब सँगसँगै कलाकारहरू गएर बस्दिएर फिल्म हेर्दैपछि उहाँहरूलाई पनि हाम्रो अगाडि हेर्नलाई हौसला हुन्छ र हामीलाई पनि उहाँहरूको प्रतिक्रिया बुझ्नलाई सजिलो हुने भएर सबै कलाकारहरू बाँडिएर फिल्मकै उसमा हिँडे पनि छौँ र अरू आफ्ना व्यक्तिगत कामहरू पनि गर्नै पर्यो, त्यो पनि गर्दै हिँडेका छौँ। त्यसले गर्दा अहिले अलिकति व्यस्तता बढेकै छ। म वास्तवमा स्कुल लाइफदेखि नै 4-5 क्लासमा पढ्दादेखि नै कलाकार बन्न चाहन्थेँ, तर अभिनय गर्ने कलाकार होइन, गाउने कलाकार। अनि स्कुलमा पनि हरेक शुक्रबार म अम्लेखगञ्जको स्कुलमा पढेको हो 7 कक्षासम्म। त्यसपछि म 8, 9, 10 हेटौँडा भुटनदेवी हाई स्कुलमा पढेँ। त्यसपछि बाँकी उच्च शिक्षा चाहिँ मैले पाटन कलेजबाट गरेको हो, यहीँ ललितपुर। अनि मैले त्यो स्कुलमा पढ्दादेखि गायन क्षेत्रमा अलिकति इन्ट्रेस्ट भएर म अरूले गाएको गीतहरू यताउता गाउँथेँ। अनि सरहरूले पनि, स्टुडेन्टहरूले पनि शुक्रबार हाफ छुट्टी भएपछि ल एकछिन आधा घन्टा रमाइलो गरौँ, शिवहरिको गाना सुनौँ भन्थे। म गानाहरू धेरै जस्तो त्यो बेलामा डिटो गाइदिन्थेँ। अनि गाउँदा गाउँदै गाउँदा गाउँदै हाई स्कुल लाइफमा आइसकेपछि पनि, हेटौँडामा आएपछि पनि पाटोपुट्टो स्कुलतिर कुनै फङ्सनतिर गाउँदै गएँ। जाँदा जाँदै जाँदा जाँदै अनि मेरो एम चाहिँ पछि गएर अब यसो गायकै बन्न पाए हुन्थ्यो भनेर काठमाडौँ आइसकेपछि पनि रेडियो नेपालमा धेरै पटक धाएँ। अनि त्यहाँका साथीभाइहरूसँग पनि धेरै घोलमिल भयो। हुँदाहुँदै हुँदाहुँदै पछि आएर मैले ग श्रेणीको प्रमाणपत्र पाएर लोकगीत पनि दुई चारवटा रेकर्ड गरेको थिएँ। अहिले चाहिँ बिर्सेँ, फेरि लोकगीत रेकर्ड गरेर चाहिँ एउटा गाएर सुना त भन्नु होला, मैले गीत चाहिँ बिर्सिसकेको छु। देउसी भैलो गीतहरू पनि धेरै गाएको छु, हरेक तिहारमा आउँछ बेला बेलामा। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै अब गाउँछु नै भनेर वास्तवमा आधुनिक गीतमा मेरो इन्ट्रेस्ट हो। आधुनिक गीततिर जान्छु, अब लोकगीत छोडेर आधुनिक गीतमा गर्छु भन्दाखेरि रेडियो नेपालमा पहिला 4-5 वटा लोकगीत रेकर्ड गर, अनि तँलाई आधुनिक गीतको स्वर परीक्षामा इन्भल्भ गराएर तँलाई त्यतापट्टि मौका दिउँला भन्ने कुरा भएको थियो। त्यो हुँदाहुँदै म पाटन कलेज पढ्दै थिएँ। अनि एकजना साथीले अभियान कला समूहमा कलाकारलाई एक्टिङ सिकाउने ट्रेनिङ, त्यो एक्टिङ सिकाउने ट्रेनिङ खुलेको छ अरे, जाउँ एकपल्ट ट्रेनिङ लिउँ भन्यो। एउटा हाम्रो आँखा अस्पतालमा हुने साथी हुनुहुन्थ्यो केदार कार्की भन्ने, उहाँ असाध्यै मिल्ने मान्छे, सँगै पढ्थ्यौँ पनि, अनि कम्बाइन्ड स्टडी पनि हाम्रो सँगै हुन्थ्यो। उसले त्यो कहाँबाट पत्रिकामा देखेछ र अनि हामी त्यहाँ ट्रेनिङ लिन आयौँ अभिनयको। अनि अभियान समूहमा हाम्रो कृष्ण मल्ल दाई, लय सङ्ग्रौला दाई, अशोक शर्मा दाई, श्याम राई दाई, हाम्रो निरराजाहरू सबै मिलेर गरेका हुन्थ्यौँ। अनि त्यहाँ जाँदाखेरि झन्डै 8-10 दिन जति हामीले ट्रेनिङ लिँदै थियौँ। लिँदा लिँदै हाम्रो लय सङ्ग्रौला दाईले ए के त्यहाँ यो ट्रेनिङ ल्याएर देख्नुभयो, अनि ए केटा हो, यो ट्रेनिङ लिएर हुने कुरा हो, भट्टाभट प्र्याक्टिकल सुरु गर्नुपर्छ, हिँड मैले एउटा टेलिफिल्म बनाउन लागेको छु, त्यहाँ गएर अभिनय गर, मेरो एउटा सिपाही केटाहरू चाहिएको छ त्यो फिल्मलाई, तिमीहरूलाई सिपाही केटाहरूको रोलमा एकदमै फिट हुन्छ, हिँड भनेर त्यहाँबाट लिएर जानुभयो। त्यो ट्रेनिङ सेनिङ हाम्रो त्यहीँ रोकियो, क्यान्सल भयो। अनि गएर लय दाईको त्यो ऊ अब एक्लो छैन भन्ने टेलिफिल्म, मेरो सुरुको टेलिफिल्मै त्यही हो। अनि त्यहाँ गएपछि मैले राम्रोसँग डायलग डेलिभरी गरेछु, तर एक्सप्रेसन चाहिँ त्यति आएन, सुरु सुरुको फिल्म डर लाग्दो थियो। अनि किनकि त्यो सुरुमा अभिनय गर्दाखेरि एक्सप्रेसन चाहिँ अलिकति डरले डराएको डराएको जस्तो, तर डायलग डेलिभरीले गर्दाखेरि उहाँहरूले मलाई त्यही बेलामा भन्नुभएको थियो, तेरो भविष्य उज्जवल छ, तैँले यसरी डायलग डेलिभरी गर्नु भनेको धेरै राम्रो हो, एक्सप्रेसन भने पछि मिलाउँदै जानु भनेर उहाँले त्यसमा मौका दिएपछि लगत्तै 4-5 वटा अरू टेलिफिल्ममा लय सङ्ग्रौला दाइले मौका दिनुभयो। अनि त्यो गरेर अरू एउटा दुईवटा टेलिफिल्म गरेपछि अनि युनिसेफले बनाएको देवीमा हाम्रो लय सङ्ग्रौला दाई र हाम्रो इङ्ग्लिस न्युज रिडर वन्दना राणा हुनुहुन्थ्यो टेलिभिजनमा, उहाँहरूको सिफारिसमा मलाई लगेर त्यो देवी फिल्ममा खेलाइयो। देवी फिल्ममा खेलाएपछि सुपर डुपर भइएछ। त्यतिखेर सबैको माया पाएछु, जम्मैले पुर्ने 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 भएर भन्दाखेरि विश्वास लाग्दैन थियो। राति पनि झड्याङ झड्याङ बिउजिरहन्थेँ, यो के हो, सपना हो कि विपना हो कि भनेर। बाटोमा हिँड्दा नि त्यत्तिकै रुचाउने, ठाउँ ठाउँमा धेरै कार्यक्रमहरूमा डिमान्ड पनि आउन थाल्यो। त्योभन्दा अगाडि मलाई ठुलो पर्दाको फिल्ममा अफर पनि आएको थिएन। जब त्यो देवीमा खेलेर अलिकति हिट भइसकेपछि मैले 3 वर्षभित्रमा 39 वटा ठुलो फिल्म खेलेर छोडेको थिएँ।
त्यसपछि 8-10 वर्ष ग्याप गरेँ। यही क्रमले मेरो यो अभिनय यात्राहरू सुरु हुँदै गएर आज यो स्थानमा आइपुग्यो। आजभन्दा झन्डै 15-16 वर्ष अगाडि नै होला सायद, अझ त्योभन्दा धेरै भयो कि, देवी भन्ने क्यारेक्टर थिइन्, उसैको नामबाट त्यही क्यारेक्टरबाटै त्यो फिल्मको कथाको सुरुवात हुन्छ। म चाहिँ पुणे, अलिकति एबनर्मल क्यारेक्टर गाउँको। अनि हाम्रो काम भने खालि समाजसेवा गरेर हिँड्ने मात्रै थियो गाउँमा, औषधि मूलो गरिदिने, एजुकेसनल प्रोग्राम थियो। त्यो गर्दाखेरि देवी क्यारेक्टरले चाहिँ गाउँभरिका मान्छेहरूलाई बिरामी हुने, सुत्केरी सामग्रीहरू पुर्याउने, ज्वरो आउँदा के गर्ने, हात धोएर खाना खानुपर्छ, यस्तै थियो। उसको सहयोगीको रूपमा म पनि हुन्थेँ। अनि एक दिन मास्लो गाउँको माइली काकी बिरामी भइन्, मलाई खबर आयो, तर देवी गाउँमा थिएनन्, कता अन्त्य गएकी रहेछन्। म खोज्दै खोज्दै हिँडेँ, जाँदा जाँदै एउटा मोडमा पारिपट्टि गाउँमा देवीलाई देखेँ मैले। देखेपछि वारीबाट मैले बोलाएको थिएँ उसलाई, ए देवी होइन त कहाँ गइरह भने, उहाँ माइली काकी बिरामी भएर औषधि ल्याएर क्या, बिहानभरि खोज्दा खोज्दा यो चाहिँ कहाँ जान्छे कहाँ जान्छे भने मलाई केही पनि थाहा छैन, छिटो आइज माइली काकी कहाँ जाउँ, यस्तै गर्छ के यसले जहिले पनि। धन्यवाद। होइन, यही अभिनय यात्रातिर लागिसकेपछि मलाई गायक बन्ने यात्रा चाहिँ टुङ्गेकै भनेर त भन्न मिल्दैन। मैले पोहोर तिजमा एउटा हाम्रो किरण केसी दाई र किरण केसी दाई अहिले मेरो जोडी हुनुहुन्छ, आदरणीय दाई किरण केसी दाई र मैले एउटा तिजको गीत पनि गाएको छौँ पोहोरको तिजको। त्यो गीत चाहिँ अलिकति पृथक छ तिजको गीतहरूमा। महिलाहरूले मात्रै पुरुषको लागि, पुरुषको सौभाग्यको लागि, पुरुषको उमेर बढाउनको लागि, पुरुषको दीर्घायुको लागि किन व्रत बस्छन्, हामी पुरुष पनि महिला श्रीमतीहरूको लागि बसौँ न भन्ने खालको गीत हो। सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बस्छौ नपिएरै पानी। यो गीत चाहिँ एउटा हामीले गायौँ पोहोर। अनि अहिले भर्खरै एउटा गीत रेकर्ड भएको छ, त्यो आउँदैछ। किरण केसी दाई, म, माण्डवी त्रिपाठी र गायिका जुनु रिजाल चारजनाले गाएको छौँ। अहिले फ्लोरमै छ, अब केही दिनभित्रमा त्यो बाहिर आइपुग्छ। मलाई इन्ट्रेस्ट भएको क्षेत्र भएको हुनाले मैले कुनै गायकबाट नाम कमाउनलाई, म गायकै बन्नलाई गर्न खोजे होइन कि एउटा मेरो रहर पुरा होस् भनेर म दुई चारवटा गीतहरू चाहिँ रेकर्ड गर्ने पक्षमा छु आफ्नै रहरको लागि। छोडिसकेका चाहिँ छैन, तर अहिले बिचमा चाहिँ छोडे जस्तै ग्याप भइरहेछ। सङ्घर्ष त मैले कति गरेँ गरेँ। काठमाडौँ आइसकेपछि एउटा सामान्य परिवारमा जन्मेको मान्छे म, मेरो 5जना दाजुभाइ, 5जना दिदीबहिनी, बुवा किसानी हुनुहुन्थ्यो। घरमा त्यही बाख्रा पाठा पाल्ने अनि किसानी गर्ने, किसानीबाटै आएको अन्नहरू बेचेर त्यसैबाट परिवार पाल्न पर्ने र अर्को बाली लगाउनलाई खेतालालाई पनि ज्याला त्यसैबाट दिनु पर्थ्यो। त्यो अवस्थाको मान्छे मैले एसएलसी अगाडि टेस्ट पास गरेपछि दैनिक 10 रुपियाँ ज्यालदारीमा हाजिर भएको दिन 10 रुपियाँ पाउने गरेर मैले अम्लेखगञ्ज आयल निगममा जागिर खाएको हो, किनकि त्यो मेरो बाध्यता थियो। अनि त्यहाँबाट आउँदा आउँदै पछि मैले अब एसएलसी पनि पास गरेँ। त्यसपछि अम्लेखगञ्जको जागिरको प्रकृति के थियो भने बिहान 8 बजेदेखि 12 बजेसम्म, अनि 12 बजेदेखि 2 बजेसम्म लन्च our हुन्थ्यो, 2 बजेदेखि 6 बजेसम्म फेरि अफिस जानु पर्थ्यो। म अफिस छोड्न सक्दैन थिएँ, पढ्न पनि पाए हुन्थ्यो भन्नेमा थिएँ, तर अम्लेखगञ्जबाट 30 किलोमिटर वीरगञ्ज जानु पर्थ्यो पढ्नलाई। न नाइट क्याम्पस भ्याउँथेँ न मर्निङ भ्याउँथेँ जागिरले गर्दा। हेटौँडामा आउँदा पनि त्यही थियो, एक वर्ष मेरो लस भयो। अनि एकजना म्यानेजर साहेब आउनुभयो आयल निगममा, अनि उहाँसँग रोइ कराई गरेँ, मलाई पढ्नु दिनुहोस्, मलाई कतै सहुलियत दिनुहोस्, मैले के गरी पढ्ने, किनकि उमेरकै छु, पढ्न मन छ मलाई, मलाई केही हुनु छ भनेपछि ल त्यसभए काठमाडौँ सर्व गर्ने म पहल गरिदिन्छु तँलाई, काठमाडौँमा गएर सक्छस्, तैँले काठमाडौँमा गएर अफोर्ड गर्न नि गाह्रो पर्छ, किनकि त्यहाँ महँगीको ठाउँ हो, डेरामा बस्नुपर्छ, भाडा तिर्नुपर्छ, पैसा खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, क्याम्पसको फी तिर्नु पऱ्यो, गाह्रो छ भन्दा मैले म सङ्घर्ष गर्छु भनेर जब काठमाडौँ आएँ, मलाई पैसाले पुगेन पनि वास्तवमा आयल निगमको जागिरले। पछि मैले दैनिक 10 रुपियाँ ज्यालदारीमा अम्लेखगञ्जमै काम गर्दा गर्दा हुन त अस्थायी पाएको थिएँ मैले पछि नियुक्ति, त्यो पाउँदाखेरि 532 रुपियाँ 75 पैसा मलाई याद छ। अस्थायी भएपछि त्यो स्यालेरी थियो, त्यसमा 300 रुपियाँ कोठा भाडा तिर्थेँ, 129 रुपियाँ क्याम्पस फी तिर्थेँ, बाँकी पैसाले मैले महिना कसरी चलाउनु। त्यसपछि कसैले थाहा नपाउने गरेर अहिलेको जस्तो नाम पनि चलेको थिएन।
अनि मैले दुईवटा पत्रिका, नयाँ सन्देश र युग संवाद भन्ने पत्रिका भोटाहिटीमा गएर 40-40वटा किन्थेँ। एउटाको 2 रुपियाँ थियो पत्रिका। त्यो 40-40वटा पत्रिका किनेर त्यहीँबाट क्याम्पसबाट सिधै आएर त्यहाँ पत्रिका किनेर त्यो पत्रिका ल्याएर टुँडिखेलभित्र बसेका मान्छेहरूलाई, त्यहाँ घाम तापेका मान्छेहरूलाई बेचेर अनि त्यहाँबाट रिमझिम भोजनालय भन्ने थियो रत्न पार्कमा, त्यो शान्ति वाटिकामा, त्यहाँ रिमझिम भोजनालयमा खाना खाएर म अफिस पुग्थेँ। त्यो गर्दा पनि मलाई पुग्न गाह्रो हुन्थ्यो। कहिलेकाहीँ 40-40वटा पत्रिका किन्न पनि पैसा हुँदैन थियो, जागिरे भन्नु मात्रै, सबै पैसा प्याक हुन्थ्यो। साथीभाइसँग पैसा सैसा उठाउँथेँ। एकपटक चाहिँ नसकेर घर पनि गएको थिएँ। पछि आमाले अनि सानो एउटा 200-250को एउटा बोको, बेच्ने बेला नभएको बोको, मैले पढाइसढाइ छोडेर आयो, जागिर पनि जान्न भनेर आयो भनेर, सकिनँ काठमाडौँमा भनेर फर्केर आयो भनेर उहाँले त्यो बोको बेचेर भने नि फेरि एकपटक फर्काउनु भयो। अनि फेरि 200-250 लिएर आएर म अनि पछि चाहिँ अब जति भयो नि म सङ्घर्ष गर्छु यहाँ भने 3 दिनसम्म पनि मैले काठमाडौँमा केही खाएको थिइनँ, किनकि खाना नपाई नपाई पनि बसेँ म। त्यो पालुङ चम्सुरको साग सस्तोमा पाइन्थ्यो, त्यो साग लगेर त्यो सागमा मजाले झोल हालेर त्यसले इनर्जी दिन्छ भनेर झन्डै यत्रो यत्रो डिक्ची थियो, त्यो डिक्ची झन्डै एक डिक्ची जति झोल बनाएर त्यो सागको झोल र त्यो सागको चौटा सरोवर चौचा जस्तो हुन्थ्यो नि, अनि त्यो मात्रै भने नि खाएर पनि हिँड्थेँ। तर दुःख कसलाई कसैलाई देखाउन खोज्दैन थिएँ। अनि जो देखे पनि यो मान्छेले अलिकति पैसा सापट दिए हुन्थ्यो भन्ठान्थेँ। अनि पहिलो महिनाको तलब आउनासाथ मेरो तिर्ने चिजहरू पनि हुन्थ्यो, अनि बाँकी रहेको पैसाले चाहिँ एक छाक भने नि म मिठो खान्छु भनेर रिमझिम भोजनालयमा गएर 5-6 प्लेट खाना खान्थेँ। हुन त पातलो हुन्थ्यो प्लेटमा खाना होइन, उमेरको केटा असाध्यै खानु मन लाग्ने, त्यहाँ खाना असाध्यै मिठो हुन्थ्यो। 5-6 प्लेटसम्म पहिलो दिन तलब आएको दिन मजाले खान्थेँ। त्यसपछि अरू दिन फेरि मलाई समस्या पर्थ्यो, कहिलेकाहीँ एक छाकमै मात्रै बस्थेँ। त्यो क्रम धेरै समयसम्म गयो। अनि गइसकेपछि पछि म आयल निगम छोडेर अनि फ्री कम्पिटिसनबाट म राष्ट्र ब्याङ्कमा गएँ। राष्ट्र ब्याङ्क गइसकेपछि पनि मलाई वर्ष दिन जति चाहिँ गाह्रो भयो। त्यसपछि चाहिँ बिस्तारै एडजस्ट हुँदै हुँदै अरू दायाँ बायाँ साथीभाइ पनि चिन्न थालियो। अनि यो फिल्म लाइनमा पनि हात हाल्न थालियो। पहिला आरोहण शनिबारमा काम गर्थेँ म, थिएटरबाटै आएको मान्छे हो, नाटकबाट। नाटकको गुरु चाहिँ मेरो सुनिल पोखरेल हो। निशा शर्मा, सुनिल पोखरेल, सूर्यमाला शर्मा, सरोज खनाल, देवकुमार श्रेष्ठ, कुमार श्रेष्ठ भन्नेहरू हामी थियौँ। खेम शर्मा अनि हाम्रो विधान आचार्य, राजेन्द्र सलभ दाईहरू, हामी सबै एउटै ग्रुपबाट निक्लिया हो त्यहाँ। त्यसमा मैले 3-4 वर्ष नाटकमा गरेँ। अनि 47 सालदेखि मात्रै म ठुलो पर्दामा र टेली चलचित्रहरूमा आउन थालेँ हो। होइन, मैले यो लाइनमा हात हालेँ, हालेपछि 2-4 पैसा आउँछ भन्ने थियो, तर म काम माग्न गएँ। म डिमान्डेड कलाकार भइसकेका थिइनँ। सुरु सुरुमा देवी आउनुभन्दा अगाडि डिमान्डेड थिइनँ। देवी आइसकेपछि पनि मलाई पैसाको समस्या थियो, थोरै पैसा नि मेरो लागि ठुलो हुन्थ्यो। त्यसले गर्दा मैले डिमान्ड गर्न पनि जानिनँ त्यो बेलामा, किनकि डिमान्ड गरे भए राम्रो हुने रहेछ, किनकि म डिमान्डेड कलाकार भएको रहेछु, मलाई खेलाउँदा उहाँहरूको फिल्म चल्छ अरे भनेर मलाई धेरैले डिमान्ड गरेर मलाई खेलाउन लानुभएको थियो। म उहाँहरूले जति दियो त्यति पैसामा हात थापेर लिन्थेँ, डिमान्ड गर्न जानिनँ, 2-4 पैसा कमाउँथेँ होला। त्यो बेलामा मलाई पुग्ने, पढ्ने, काठमाडौँमा टिक्ने पैसा हुन्थ्यो होला, तैपनि मलाई सङ्घर्ष भइरह्यो। अनि ठुलो पर्दामा आइसकेपछि चाहिँ म 7-8 वर्षसम्म त अझ मैले यो टेलिफिल्म ठुलो पर्दाको चलचित्रमा माग्न गएको ठाउँमा चाहिँ मलाई पैसा दिँदैन थिए। मलाई खेल्न पाए पुग्ने, उहाँहरूलाई पैसा दिन नपरे हुन्थ्यो, यो उहाँहरूको भावना, मैले खेल्न पाए हुन्थ्यो भन्ने रहरले गर्दाखेरि मैले 7-8 वर्षसम्म कुनै पनि नाटक, टेलिफिल्म, ठुलो पर्दाको फिल्ममा खेल्दाखेरि मैले पारिश्रमिक पाइनँ। अनि मलाई लाग्थ्यो पारिश्रमिक पाउने कहिले रहेछ, फिल्मबाट पैसा लिने भन्छन्, आज पैसाको एग्रिमेन्ट गरे भन्छन्, मलाई त एग्रिमेन्ट पनि गराउँदैनन्। त्यो कुरा मैले नबुझेर एकजनालाई सोधेको थिएँ। अनि सोधेपछि त आफै काम माग्न जान्छस् होला, अनि कहाँ दिन्छ त पैसा, नयाँ कलाकार भनेर दिँदैनन् नि त, उनीहरूले बोलाउनुपर्छ, बोलाएर एग्रिमेन्ट गर्नुपर्छ, त डिमान्डेड हुनुपर्छ भन्ने कुरा गर्नुभयो एक दुईजना साथीहरूले। अनि ए त्यस्तो पो रहेछ भनेपछि अनि पछि चाहिँ खेल्न छोडिदिएँ मैले। छोडेपछि अनि अझ हिट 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 हुँदै गएको थिएँ। अनि मलाई सुहाउने क्यारेक्टरहरू भएको फिल्महरूले चाहिँ मलाई बोलाउनुहुन्थ्यो। बोलाएपछि मैले यति पैसा दिने भए खेल्छु, नत्र खेल्दिनँ भन्नेसम्म साहस गर्न थालेँ। त्यो साहस गर्दा पनि मलाई के डर हुन्थ्यो भने मलाई खेल्न नदिने हो कि पैसा धेरै माग्यो भनेर, यसले पैसाको डिमान्ड गर्यो भनेर खेल्न नदिने हो कि भन्ने डर हुँदा हुँदै माग्थेँ, तर दिनुहुन्थ्यो उहाँहरूले। दुश्मन मैले दुश्मन भन्ने फिल्ममा बद्री अधिकारी दाईले गर्नुभएको थियो। अझ त्योभन्दा अगाडि विजय पराजय थियो। मलाई सरोज खनालजीले विजय पराजयमा एउटा रोल छ हिँड भन्नुभयो। हामी नाटक गर्दै थियौँ फ्रेन्च कल्चर सेन्टरमा, विदेशी नाटकहरू गर्थ्यौँ धेरै जस्तो, त्यहाँ रसियन, चाइनिज, इन्डियन यस्तो गर्थ्यौँ। अनि त्यो गर्दा गर्दै मलाई विजय पराजयमा लगेर सरोज खनालजीले ठुलो पर्दामा हात हालिदिनु भयो। धेरै ठाउँमा हल्ला गरेर हिँडेँ, मैले विजय पराजय फिल्ममा खेलेको छु, हेर्नु होला भनेर अफिसमा नि भने, क्याम्पसमा नि भने। पछि आफै हेर्न जाँदाखेरि मेरो सिन त परबाट लङ सर्ट एउटा चिन्दै नचिन्ने सर्ट मात्र रहेछ, अरू केही पनि रहन्छ। बहुत नराम्रो बिजोग भोग्नु पऱ्यो मैले। त्यो दिन जस्तो मलाई फिल्म लाइनमा चित्त दुखाइ मलाई अहिलेसम्म अरू कुनै चिजमा भएको छैन, किनकि मैले धेरै ठाउँमा अब हल्ला गरेको थिएँ। बिचरा सरोजीले त लगेर खेलाइदिया हो। अब फिल्म लामो भयो होला, हामी त्यत्रो महत्त्वपूर्ण कलाकार थिएनौँ, हिरो हिरोइनीको सिनहरू काट्ने कुरा आएन, हामी जस्तै भाराभुरेको सिन काट्ने हो। तर मैले हल्ला गरिसकेका थिएँ, सबैजना म छ भनेर मलाई चिन्ने साथीहरू हेर्न जाँदाखेरि त्यो फिल्ममा केही देखिएन। त्यसले गर्दा मैले विजय पराजयलाई मेरो पहिलो फिल्म भन्न म नरुचाउने हुनाले दोस्रो फिल्म मैले त्यो दुश्मनलाई नै मैले पहिलो फिल्म मानेर त्यो फिल्ममा चाहिँ मैले पहिलो पारिश्रमिक पाएको हो। त्यो बेलामा जम्मा कति 7,000 कि 8,000 कति पाएको थिएँ। त्यो पैसाले मैले धेरै समयसम्म त्यो पैसाबाट 1,000 निकालेर खुत्रुकेमा धेरै वर्षसम्म राखेँ। मैले 6,000 मेरो खर्च गर्नु बाध्यता थियो, तर त्यो 1,000 चाहिँ मेरो यो पहिलो कमाइ भनेर चिनो मैले धेरै वर्षसम्म राखेँ, 10-15 वर्षसम्म राखेँ। त्यही नै नोट राखेँ जुन उहाँहरूले दिनुभएको थियो। विराटनगरमा सुटिङ भएको थियो त्यतिखेर म कलिलो थिएँ, तर वसुन्धरा भूषाल दिदीको बाउ बनेर खेलेको थिएँ, तर राम्रो गरेको थिएँ। थिएटरबाट आएको हुनाले त्यो बुढोको क्यारेक्टर मैले राम्रै गरेको थिएँ जस्तो लाग्छ मलाई। अहिले छक्का पन्जा चलिरहेछ, त्यो पनि मेरो खुसीका क्षणभित्र पर्छ। अनि हाम्रो हास्य टेलिश्रृङ्खलाहरू हिट भएर हामी देश विदेशमा रहनुभएका नेपालीहरूको मन मस्तिष्कमा, उहाँहरूको मुटु मुटुमा हामी रहन पाछौँ, माया गरिदिनु भएको छ, त्यो पनि खुसीका क्षणहरू भयो। अनि हास्य कलाकारहरूको जुन ग्रुपले अहिले पिटिरहेछ, पहिला पहिला हामी हास्य कार्यक्रममा हास्य कलाकार भनेर हामीलाई ठुलो फिल्ममा खेलाउन त लगिन्थ्यो, तर बिचबिचमा जिब्रो काटेर फुत्त देखा परेर फुत्त भाग्ने सर्टहरू मात्रै पाइन्थ्यो। न पोस्टरमा फोटो हुन्थ्यो, न कतै नाम हुन्थ्यो, हामीलाई त्यसै खेलाइएको हुन्थ्यो होइन। अब त्यो रहरभित्र पर्थ्यो हाम्रो पनि, हाम्रो बाध्यतालाई उहाँहरूले अलिकति बुझिदिनु भएको थिएन। तर अहिले आएर यही हास्य क्षेत्रले यत्रो संसार पिट्दाखेरि एकदमै खुसी लागिरहेछ यो क्षण। यसको लागि म हाम्रो हास्य कलाकारमा लिडिङ गरेर एउटा फिल्म बनाऊँ, हामी पनि के कम, हामी पनि एकपल्ट हेरौँ त हामीलाई दर्शकहरूले कति माया गर्नुहुन्छ भनेर दीपक र दिपाहरूले जुन साहस गरेर यो हास्य क्षेत्रलाई नै उनीहरूले अगाडि बढाउने काम गरेका छन्, त्यसको लागि म दीपक र दिपालाई नै एकदमै धन्यवाद दिन चाहन्छु। हुन त योभन्दा अगाडि मन दाई हरिदाईले पनि गर्नुभएको थियो फिल्म, उहाँहरूको पनि त्यस्तै सुपर डुपर भएको थियो। तर अहिलेको परिवेशमा चाहिँ आएर यो जुन हास्य कलाकारहरूको जमात छ, यी सबैलाई समेटेर दीपकले र दिपाले एकदमै माथि गरेका छन्, उनीहरूलाई पनि धन्यवाद। त 10 वर्ष कन्टिन्यू हामीले पहिला गायात्रा गरेका थियौँ। सन्तोष पन्त दाई, हाम्रो हेमन्त श्रेष्ठ दाई, लक्ष्मी श्रेष्ठ दिदी, गौरी दिदी, श्रीकृष्ण श्रेष्ठ, सीता गुरुङ, सारङ्गा, म, खेम शर्मा, रतन सुवेदी, हामीहरू सबै, दमन रूपाखेती, राजाराम दाई, हामी सबै गायात्रामा टुरमा जाँदाखेरि तुलसीपुर पुग्यौँ। मेरो देवी भर्खर आइरहेको थियो, 20-25 एपिसोड कति पुगेको थियो। ल देवी आएको, देवीको पूर्णे आएछ अरे गायात्रा कार्यक्रममा भनेर त्यहाँका बुढाबुढीहरूले आएर हामी गाडीबाट ओर्लिँदै थियौँ। त्यो गाडीबाट ओर्लिँदा ओर्लिँदै गौरी मल्ल नायिका चरम उसमा थिइन्, एकदमै हिट। गौरी मल्ललाई र मलाई त्यहाँ छोएर छामेर त्यहाँका मान्छेहरूले हेर्दाखेरि मेरो आँखाबाट तुरुक्क आँसु चुहिएको थियो त्यतिखेर, त्यति माया गरिदिनु भयो। एउटा घटना थियो। अर्को घटना चाहिँ हाम्रो बमबहादुर दाई, किरण दाई, म, हाम्रो खेम शर्मा नि हुनुहुन्थ्यो, अनि हाम्रो मनोज गजुरेलजी, हामीहरू सुर्खेत गएका थियौँ। सुर्खेतमा विविध सांस्कृतिक कार्यक्रम भनेर हामी गएको, जाँदाखेरि त्यो सुर्खेत बजार छिर्ने बेलामा एउटा गेट बनाइराखेको रहेछ, विविध सांस्कृतिक कार्यक्रम सबैजनालाई निम्तो छ भनेर राखिरहेको थियो। तर त्योभन्दा तल्लोपट्टि छुट्टै एउटा अर्को ब्यानर बनाएर राखेको रहेछ, हाम्रो सुर्खेत बजारमा देवीको पुणेको प्रवेश हुँदैछ, भव्य स्वागत गरौँ भनेर त्यो लेखेर राखेको छ। त्यो देख्न साथ म एकदमै स्तब्ध भावुक भएर म गाडीमै रोएको थिएँ।
म बसमै थियौँ, हामी बसबाट अगाडि सिटमा बसेको थिएँ म। बसबाट त्यो तुल देखेँ, देख्नासाथ मैले अरू साथीहरूलाई ए त्यहाँ त्यस्तो लेखाएर छ भन्न पनि सकिनँ। एकदमै भावुक भएर हिक्क हिक्क नै आएर रोएको थिएँ कि म। त्यसपछि त्यहाँ हलमा यति भिड लाग्यो मान्छेको कि मैले त्यो हलमा भित्र छिर्दाखेरि पनि आफ्नो खुट्टाले टेकेर भित्र जानु परेन। हल छुटिसकेर बाहिर निक्लिँदा पनि मैले आफ्नो खुट्टाले टेकेर आउन निक्लिन पाइनँ, किनकि पुर्ने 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 सबै त्यो भिडभाडमा म माथि माथि नै जमिनमा नटेकिकन नै बाहिर आइपुग्थेँ कि। त्यस्तो भिडभाड मान्छेहरूले धेरै माया गरिदिनु भएको थियो। पश्चिममा म धेरै नै हिट थिएँ त्यतिखेर। अब पहिला त्यो पुर्नेको छाप मेटाउन मलाई गाह्रो थियो। त्यसपछि आएर आजभन्दा 11-12 वर्ष अगाडि मैले जिरी खुर्सानीमा गरेँ। जिरे खुर्सानीमा हाम्रो जितु भाइ र म मिलेर जब त्यो कार्यक्रमलाई अगाडि बढायौँ, त्यसको पनि रमाइलो घटना छ। पहिलो एपिसोडमा एउटा फिरफिरे कला केन्द्रको उद्घाटन गर्नुपर्ने, मेरो क्यारेक्टर नेताको थियो। मेरो पिएमा हाम्रो दमन रूपाखेती भाइ थियो, उसको नाम विक्रम थियो, अनि म मन्त्री थिएँ। अनि नेपाल बन्दको दिन त्यो हिरो पुच मोटरसाइकल चढेर त्यसमा झन्डा राखेर नेपाल बन्दको दिन स्टार नहुने भए भएर कसैले केही भन्दैनन् भनेर त्यो मोटरसाइकलमा पिएले चलाएर हामी त्यो समारोह स्थल पुगेका थियौँ। पुग्दाखेरि अब नेताहरूको के बानी हुन्छ भने टिभी च्यानलहरू देखिन पऱ्यो, त्यहाँ पत्रकारहरू देखिन पऱ्यो, उसले बोलेका कुराहरू, उसले भनेका कुराहरू भरे समाचारमा आउनु पऱ्यो, टिभीमा भिजुअलमा आउनु पऱ्यो, त्यो लोभ हुन्छ। तर उसले त्यो समारोहमा उद्घाटन गर्न जाँदा केही पनि देखेन। नदेखेपछि पिएलाई गाली गर्यो, तैँले कस्तो ठाउँमा ल्याइसियो, खोइ पत्रकार, खोइ टेलिभिजनको क्यामेराहरू, मुखा हान्नु जस्तो अलिकति राम्रो व्यवस्था त गर्नुपर्छ नि, यस्तो ठाउँमा उद्घाटन गर्न ल्याउनु तैँले भनेर भनेको थिएँ पहिलो एपिसोडमा। दोस्रो एपिसोडमा त्यो कुरा मैले मुखा हान्नु जस्तो भनिनँ, मैले त्यो पिएलाई गाली गर्दा अचानक मुखबाट आएको शब्द थियो, दोस्रो एपिसोडमा थिएन। अनि दोस्रो एपिसोड अन एयर भइसकेपछि म त्रिपुरेश्वरमा हिँड्दै थिएँ। हिँड्दा हिँड्दै एकजना दर्शकले भेटेर तपाईँहरूको जिरे खुर्सानी भन्ने नयाँ एपिसोड सुरु भएर छ, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना, बहुत राम्रो लाग्यो पहिलो एपिसोड नै, तर एउटा गुनासो छ भन्नुभयो उहाँले। के गुनासो भन्दाखेरि तपाईँले पहिलो एपिसोडमा त्यो मुखान जस्तो भनेर पिएलाई गाली गर्नुभएको थियो, त्यो राम्रो थियो, तपाईँले दोस्रो एपिसोडमा भन्नु भएन भन्नुभयो। अनि मैले ओहो यो थोएको थियो त राम्रो हुन्छ जस्तो छ भनेर अनि तेस्रो एपिसोडदेखि राख्न थालेको। 8-10 एपिसोड पुग्दाखेरि सबैले मन पराइसक्नु भएछ, अनि नामै मुखा जस्तो भयो। जिरे खुर्सानी चाहिँ हामीले देखाइरहेकै हो, 11 वर्षसम्म आयो होइन, सबैले मन पराइदिनु भयो। 11 वर्षसम्म कन्टिन्यू मन पराउनु भनेको पनि सानो कुरा होइन। तितो सत्य 12 वर्ष भएको थियो, मेरी बास चाहिँ 10 वर्ष भएको थियो। अब यो विविध कारणहरूले गर्दाखेरि 1 वर्षसम्म कन्टिन्यू रिपिट पनि भइरह्यो। अनि धेरैको त्यो टिभी हेर्ने बानी पनि हट्न थाल्यो, अब आउँदैन क्यार भन्ने भयो, पछि पछि आएपछि रिपिट हुन पनि छोड्यो। अनि अब यही चिजलाई लम्ब्याएर लगिरहनुभन्दा राम्रो चिज गइरहेछ, अब यसैलाई ट्याक्क कट अफ गरेर अब यो ठाउँमा अर्को नयाँ चिज हालियो भने फेरि दर्शकहरूलाई अलिकति चेन्ज हुन्छ भनेर हामीले ब्रेक फेल भन्ने प्रोग्राम ल्यायौँ 1 वर्षपछि। अनि त्यो ब्रेक फेल पनि अब 16 एपिसोडसम्म अन एयर भइसकेको थियो, अहिले युट्युबमा नि हेर्न पाइन्छ होइन। 17औँ एपिसोडदेखि अन एयर भएको छैन। अब अहिले नेपाल टेलिभिजन र मिडिया हबको बिचको के टेक्निकल गडबडी छ, जब विगत 1-1.5 महिनादेखि फेरि सबै सिरियलहरू बन्द छ। त्यो किसिमले अब हिट हुँदा हुँदै हामीले जिरे खुर्सानी छोड्दाखेरि हामीले अब अरू कार्यक्रम ल्यायौँ भने पनि ए यिनीहरूले राम्रो ल्याउँछन् है भनेर उहाँहरूको आकर्षण बढ्छ। अब भोलि जिरे खुर्सानी मन पराइरहनु भयो भनेर 20औँ वर्षसम्म एउटै चिज दिइरहनु भने अलिकति उचित ठानेनौँ हामीले, किनकि हामी भोलि त्यो दिँदा दिँदा एक दिन न एक दिन त नराम्रो हुँदै गइहाल्छ, दर्शकलाई नि वाक्क हुँदै जान्छ, त्यही लोकेसन, त्यही फेस, त्यही अनुहार, गेटअप एउटा चेन्ज छैन, बोलीमा चेन्ज छैन। त्यो सबै गर्दाखेरि भोलि थचक्कै त्यो सिरियल बसिसकेपछि अनि हामीले नयाँ अर्को केही गर्दाखेरि नउठ्न सक्छ त्यो टेलिफिल्म। त्यसले गर्दाखेरि बिचमा राम्रो हुँदा हुँदै अलिकति चेन्ज दिँदै जाउँ। अहिले म सबैलाई परिवर्तन चाहेका हुन्छौँ हामीले, सबैलाई परिवर्तन गर्दै जानुपर्छ जे चिजलाई पनि भनेर अनि हामीले अलिकति चेन्ज गरे हो। जिरे खुर्सानी चाहिँ हामीले राम्रो हुँदा हुँदै तैपनि निकट भविष्यमा काहीँ कतैबाट केही भयो अरू च्यानलहरूबाट अथवा नेपाल टेलिभिजनबाटै काहीँ केही हुने भयो भने जिरे खुर्सानी पनि फेरि पनि आउनु बेर छैन। अब कमाइन भन्दाखेरि कमाइयो पनि, जति दुःख थियो पहिला पहिला यसो बजारमा देखेका चिज किन्नलाई अब जागिरे थिएँ, दसैँ पेस्की कुर्न पर्थ्यो। अब अहिलेको अवस्थामा चाहिँ अलिकति सङ्घर्ष गरियो, अब यो उमेरको पनि भइयो, अब यो ठाउँमा पनि आइसकियो। त्यसले गर्दाखेरि अहिले यसो यत्तिको चिज त एउटा किनौँ नि त भन्दा किन्न सक्ने भएको छु, अनि यो चिज खाइहालौँ नि त भन्दा खान सक्ने भएको छु।
बस्नलाई खाँचो छैन। अब एउटा पुरानै हुने नि गाडी छ सानो, यसो परिवार लिएर कहिलेकाहीँ हिँड्नलाई, घाम पानी छेक्नलाई। एउटा बाइक छ, काठमाडौँको भिडमा यसो फातोफुत्तो छिटो छरितो काममा जानलाई। छैन भन्दा छ, छ भन्दा अथाह किसिमको छैन, पुगिरहेछ, भगवान्ले पुर्याइरहेछन्, दर्शकहरूले माया गरिदिइरहनु भएको छ, मन पराइरहनु भएको छ, गुजारा चलिरहेछ। पारिवारिक ब्याकग्राउन्डमा चाहिँ अब मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती छिन्, एउटा छोरी मात्रै हो मेरो। छोरी अहिले 9मा पढ्दैछिन्, मिसेस पनि जागिरी छिन्, पढाउँछिन् स्कुलमा। म चाहिँ रिटायर भएँ, राष्ट्र ब्याङ्कमा थिएँ, 30 वर्ष जागिरे यात्रा सिद्ध्याएँ मैले चाहिँ, किनकि हाम्रो अफिसमा चाहिँ 30 वर्ष सर्भिस पिरियड पुगे पनि जागिर छोड्नुपर्छ, अनि 58 वर्ष उमेर पहिला पुगे पनि जुन छिटो हुन्छ त्यसबाट छोड्नुपर्छ, तर उमेरको हिसाबले अझै बाँकी थियो। 30 वर्ष जागिर खाएको 30 वर्ष पुगे भएर 1.5 वर्ष जति भयो रिटायर भएँ। अहिले फुल्ली अब कलाकारिता लाइनमा छु। कलाकारिता लाइनमा पनि अब कम्पिटिसन बढिसकेको छ, हामीभन्दा मुनिका भाइहरू आइरहनु भएको छ, भाइहरूलाई पनि मौका दिनैपर्छ। बचे खुचेको हामीलाई नै मन पराउने दर्शकहरूको अगाडि बोलाइदिइरहनु भएको छ, त्यहाँ पनि काममा गइरहेछौँ, केही केही गरिरहेछौँ। अब बाँकी जिन्दगी त अब यही क्षेत्रमै समर्पित होला। अन्तिममा म मेरो आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने, अब मेरा त्यस्तो त्यस्तो किसिमको अझ मैले कतिपय कुराहरू भनेको छैन, सङ्घर्षको कुराहरू अब भनेर फाइदा पनि छैन। हामी नेपाली समाजमा सङ्घर्ष सबैलाई हुन्छ, हुने खाने केही प्रतिशत मात्रै व्यक्तिहरू थिए त्यतिखेर, अरू जम्मैको सङ्घर्ष मेरो जस्तै हो, किनकि सबैले सङ्घर्ष गरेरै आउने हो। आफ्नो सङ्घर्ष ठुलो हुँदो रहेछ आफूले सोच्दाखेरि, तर सबैको आफ्नो लागि सङ्घर्ष सबैले आफ्नो ठाउँमा गर्नुभएको हुन्छ। जुन सङ्घर्ष गर्दा गर्दै सबैले मलाई मैले खेलेको अभिनय मन पराइदिनु भयो, मैले गरेको कार्यक्रम मन पराइदिनु भयो, ठाउँ ठाउँमा निम्तो गरेर आयोजकहरूले बोलाउँदा दर्शकहरू भिडभाड गरेर आइदिनु भयो, हौसला बढाइदिनु भयो, हामी आउँछ रे भनेर उहाँहरूले सहभागिता जनाइदिँदाखेरि आयोजकहरूले पनि हामीलाई विश्वास गर्ने हुनुभयो, हामीले पनि दर्शकहरूसँग घुलमिल भएर राम्रा राम्रा कार्यक्रम गर्ने मौका पायौँ। यो श्रेय सबै मेरा आदरणीय दर्शकजीहरूलाई नै जान्छ। अहिलेसम्म जसरी मन पराइदिनु भएको छ त्यसै गरेर मन पराइदिँदै जानुहोस्, ताकि हामीले नयाँ नयाँ कार्यक्रमहरू पस्किँदै जान पाइयोस् यहाँहरूलाई। पहिला यहाँहरू सबै सुखी हुनुहोस्, आफूले मेहनत गर्नुपर्ने ठाउँमा गर्नुहोस्। आदर गर्ने हामी छौँ, माया गर्ने यहाँहरू हुनुहुन्छ हामीलाई। त्यसले गर्दाखेरि सबैजनाको जिन्दगी शुभ होस्, किनकि मेरो मात्रै राम्रो होस् भन्दाखेरि संसारमा म मात्रै बाँचेर केही हुनेवाला छैन। त्यसले गर्दाखेरि होल नेपालीको देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै दर्शकहरूको सबैको राम्रो होस्, सबैको फलेको फुलेको हेर्न पाइयोस्, सबैको सेकेन्ड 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 राम्रो होस्, मिनेट मिनेट सेकेन्ड राम्रो होस्, घन्टा राम्रो होस्, दिन राम्रो होस्, हप्ता राम्रो होस्, महिना राम्रो होस्, वर्ष राम्रो होस्, पुरै जिन्दगी राम्रो होस्। हस्, नमस्ते।